नमस्कार तपाईहरुलाई आज म गुगल म्यापबाट आफ्नो घरको लोकेसन अथवा आफू बसेको वासस्थानको लोकेसन अथवा आफूले हेर्न चाहेको ठाउँको लोकेसनको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले यहाँ अब मैले निर्देशित गरे अनुसार हेर्न सक्नुहुन्छ। सुरुमा हामीले यो गुगल म्याप छ यहाँ, गुगल म्याप छ यहाँ, यो गुगल म्याप बाट हेर्ने नै हो हामीले। सुरुमा हामीले चाहिँ लोकेसनलाई अन गर्नुपर्ने हुन्छ। यो लोकेसन यसलाई हामीले अन गरौँ। लोकेसन अन भएको छ। अब हामीले यो गुगल म्यापलाई खोलेर हेर्छौँ। गुगल म्यापलाई खोलेर हेरौँ। यहाँ पृथ्वी को पिक्चर आएको छ। यसमा हामीले चाहिँ सेटेलाइटबाट प्रत्यक्ष हामी बसेको वासस्थान अथवा आफू आफ्नो क्षेत्र स्टेटको बारेमा हेर्न सकिन्छ। हामीले नेपाल खोज्नको लागि नेपाल सुरुवातमा नेपाल अथवा आफू बसेको स्थानको कुनै पनि नाम छ भने नामबाट डाइरेक्ट सर्च गर्दा पनि मिल्छ। हामीले नेपाल खोजौँ पहिले। यहाँनिर यो सिग्नलले म बसेको लोकेसनको डिरेक्सन चाहिँ गरिरहेको छ, त्यही पनि हामीले नेपाल टाइप गरेर यहाँ हेर्न सकिन्छ। नेपाल टाइप गरेर हामीले सर्च गऱ्यौँ। नेपाल टाइप गरेर सर्च गर्दाखेरि यहाँ देखियो, यहाँनिर देखिन्छ। यहाँ यो चाहिँ तपाईँको म बसेको ठाउँको लोकेसन हो। यहाँनिर देखिरहेछ, यो म बसेको ठाउँको लोकेसन हो। यहाँ हामीले देख्न सक्छौँ। यसलाई जतिसुकै जुम गरेर हेर्दा पनि एकदम क्लियरली आफ्नो जग्गा किता कितामा देखिन्छ। हेर्नुहोस्, यहाँ सबै पार्ट पार्ट देखिएको छ। आफू बसेको ठाउँको स्थान, बाटोहरूको म्यापहरू कस्तो छ सबै देखिएको छ। यो जुन यो लामो यो एरिया छ, यो चाहिँ विराटनगर इटहरीको मेन हाइवे हो। यो चाहिँ यो म बसेको वासस्थानको लोकेसन हो। यो चाहिँ गोल यसरी हेर्न सकिन्छ। र यो म्यापमा चाहिँ आफूले आफू बसेको घर, आफ्नो कुनै उद्योग धन्दा, कल कारखाना अथवा आफ्नो कुनै व्यवसायमा लागेको छ भने अथवा कुनै पसल छ भने त्यसको होटल छ भने त्यसको लोकेसन दिन सकिन्छ। सजिलै यहाँ आफूले नाम इन्ट्री गराएर हामीले जनाउन सकिन्छ। जस्तै मैले अहिले यहाँ देखाउन तपाईँहरूलाई गइरहेको चाहिँ मेरो घरको लोकेसन कहाँबाट जाने, कहाँनिर पर्छ भनेर मैले यहाँ अलरेडी सेट गरेर राखिसकेको छु। यो तपाईँलाई जानकारी दिन गइरहेको छु। जसअनुसार तपाईँलाई म अब जुम गर्दै पिक्चरलाई देखाउन गइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ मैले यहाँ जुम गर्दै छु। यो नेपालको म्याप हामीले देख्न सकिन्छ। यहाँ नेपालको म्याप यो निलो सिग्नलमा चाहिँ म अहिले बस्दै गरेको लोकेसन हो भनेदेखि यो रातो सिग्नल छ, यहाँ चाहिँ यसलाई जुम गरेर हेर्न सकिन्छ। मेरो घरको लोकेसन पर्छ। मैले विशेष गरी उदयपुर जिल्लाको बेलका नगरपालिकाको लोकेसनलाई देखाउन गइरहेको छु। अहिले हामी हेर्दै जान्छौँ। अब यसलाई म्यापलाई हामीले जुम गर्दै जाँदाखेरि यो देख्न सकिन्छ। यसलाई चाहिँ वाइफाई अथवा आफ्नो नेटवर्कको टावर चाहिँ क्लियर चाहिन्छ। अलिकति यहाँ वाइफाई स्लो भएकोले गर्दा म टावर नजिक गएर सबै क्लियर देखाउँछु।
Apa di?
यहाँ वाइफाईको मजाले सिग्नल नआएको कारणले गर्दाखेरि अहिले खुलेको छ। ल हेर्न सक्नुहुन्छ। जस्तै मैले उदयपुर जिल्लाको बेलका नगरपालिकाको चाहिँ म्याप गुगल म्यापबाट चाहिँ सबै कुरा देखाउन गइरहेको छु। हामी कहाँबाट जाने, इटहरीबाट जाँदा, धरानबाट जाँदा, चतराबाट प्रवेश गर्दाखेरि कसरी जाने लोकेसन सबै खुलाइएको छ, यहाँ खुलेको छ। ल तपाईँलाई त्यही अनुसार देखाउन गइरहेको छु। ल अब हेरौँ, यो नेपाल भयो। नेपालको नक्सालाई जुम गर्दै जाने, हामीले जुम गर्दै जाने, यो सबै कुरा देखिन्छ। जस्तै यहाँ विभिन्न नामहरू आएको छ।
यो चाहिँ आफूले नामहरू सेटिङ गर्न सकिन्छ, आफू बस्ने वासस्थान। अझै पनि यो टावर नेटवर्क स्लो भएकोले गर्दाखेरि यो पुरै पिक्चर खुलिसकेको छैन, पुरै क्लियर देखिन्छ। यो चाहिँ हामीले सिलेक्ट गर्न सकिन्छ। यहाँ ओके गरेर हामीले डिफिकल्ट मोड छ, यहाँ सेटेलाइट मोड, यहाँ छ टेरेन मोड, यो विभिन्न मोड अनुसार हामीले चाहिँ म्यापलाई यहाँ देख्न सकिन्छ। जस्तै डिफिकल्ट मोडमा गयो भने यस्तो खालको म्याप आउँछ, हेर्नुहोस् है। अब यहाँ ओके गरेर हामीले सेटेलाइट मोडमा जाउँ, यस्तो आउँछ। यो अर्को टेरिन मोडमा जाउँ, यस्तो आउँछ। डिफिकल्टमा जाँदाखेरि खासै क्लियर नबुझ्ने भएकोले गर्दाखेरि हामी प्रायः जसो सेटेलाइट मोडमा गएर यहाँनिर गएर ओके गर्छौँ। यसबाट चाहिँ हामी बसेको स्थान, हाम्रो आसपासको बाटो क्षेत्र सबै खुल्छ, देखिन्छ। यहाँ अहिले नेटवर्क स्लो भएको कारणले गर्दाखेरि सबै कुरा देखिराखेको छैन। यहाँ खुल्नलाई समय लागिरहेछ। यति ढिलो चाहिँ हुँदैन त, यो वाइफाई स्लो भएकोले होला सायद। तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब यहाँ हामी म बसेको लोकेसन यो हो भने, म बसेको लोकेसन यो हो भनेदेखि हामी सिधै धरान छ। यहाँ हामीले यो धरानलाई यहाँ देख्यौँ। हामी धरानबाट सिधै पश्चिम जानुपर्छ। बेलाका उदयपुर जिल्लाको पूर्वी नगरपालिका, बेलका नगरपालिका धरानबाट सिधै पश्चिम पर्छ। हामी यो धरान हो, यसलाई बुझौँ। यहाँ धरान जुम गर्दै गयौँ हामीले, यो धरान हो। यो अहिले मजाले पिक्चर खुलिसकेको छैन। अब हामी सिधै धरानबाट पश्चिम जान्छौँ। यो सर्दु खोला होला, यो ठुलो छ खोलाको म्याप। सिधै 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 यो चतरा हामी आइपुगिन्छ। अब यो सप्तकोशी आइपुग्यो। अब यहाँनिर छ कोशी रिभर, माथिबाट छुट्टिएको छ कोशी रिभर। अब हामी माथि सिधै कोशी रिभर चतरा, यो बारा क्षेत्रको नगरपालिकाको चतरा जान, चतरा हुँदै सिधै माथि जानुपर्छ हामी। यहाँ सिधै आएर कोशी पुल चतरा भन्यो यहाँ आयो। अब म्याप पनि खोल्दैछ मजाले, कोशी पुल चतरा भनेर आयो, कोशी पुल चतरा भनेर आयो। अब यो कोशी पुल तरेर जस्ट हामी पश्चिम लाग्दै गर्दा सिधै कोशी पुल तर्ने र कोशी पुल पारीको महाभारत त्यो जुन पर्वत छ डाँडा हुँदै त्यसको फेदी फेदीबाट हामी उदयपुर जिल्लाको बेलका नगरपालिका टच भइसक्यौँ र हामी यही बाटो हुँदै, नयाँ बाटो यो अहिले फोर लेनको बाटो छ, यो बाटो हुँदै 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 हामी बेलका नगरपालिकाको यात्रा प्रवेश गर्छौँ। जस्तै यो बाटो हुँदै हुँदै आएपछि यो कोशी हो, यतातिरको भाग कोशी टप्पु भन्छ, यतातिरको भागहरूलाई हामी जुम गरेर सबै कुरा देख्न सक्छौँ यहाँ। जस्तै हामी बेलका नगरपालिका प्रवेश गरेसँगै यो जुन बाटोलाई फलो गर्दै हामी आयौँ भने सिधै आयौँ, सिधै बाटो अलि स्ट्रेट छ, फोर लेनको बाटो, सिधै बाटो स्ट्रेट भएकोले गर्दाखेरि आजकल त्यहाँको यात्रा गर्न पनि धेरै सहज भएको छ। अब यो हामी यो देख्ने बाटो हो, यो मेन यो बाटो हो। अझै पनि पिक्चरहरू तस्बिर खासै केही मजाले खुलेका छैनन्। अब यो बाटो सिधै कोशी पुलबाट अहिले यहाँबाट देखिन्छ, यी सिधै कोशी पुल यहाँ माथिबाट हामी यहाँ माथि यो पुल यो देखाइएको यहाँबाट पुलबाट यस्तो आएर सिधै यो बाटो हुँदै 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 हामी रामपुर बजारको लागि अथवा बेलका नगरपालिकाको केन्द्र रामपुरमा प्रवेश गर्न यसरी हामी यो बाटो हुँदै जान्छौँ भनेदेखि अब यो जाने क्रममा यो एरिया छ सेती खोला भन्छ, वार्ड नम्बर 8 बेलका नगरपालिकाको वार्ड नम्बर 8 मा पर्दछ। यसलाई म जुम गरेर देखाउँछु पनि। यहाँ यो आउँदै गर्दाखेरि यता सेती खोलाबाट हुँदै डुम्रीबोटे, सोमबारे, डुँडखोला, रङ्गमहल, यी विभिन्न ठाउँका नामहरू छन्। यसलाई पार गर्दै आइरहँदाखेरि सेती खोला भन्ने ठाउँ आउँछ, जुन मेरो घर, मेरो आफ्नो स्थायी घरको पनि यहीँ पर्दछ। जुन देखाइरहँदाखेरि तपाईँहरूलाई यो सेती खोलाको म्याप माथि महाभारत डाँडाबाट यो खोला झरेर आएको छ, खरे खोला हो। यो सेती खोलाको म्याप हो। यो त्रिभुज आकारमा छ। यो एउटा खोला माथिबाट फाटिएको छ, सेती खोला बस्तीको सिरानबाट माथिबाट खोला यता फाटिएको छ। एउटा मूल खोला यताबाट आग बगेको छ भनेदेखि अर्को सानो भँगालो यताबाट गएको छ। यसलाई जुम गरेर देखाइरहँदाखेरि मैले मेरो घरको लोकेसनलाई नाम सेटिङबाट मेरो घर देखाइरहेको छु। जस्तै यो सेती खोला हो, जुम गरियो हामीले यो बाटो हुँदै यो मेन हाइवे 4 लेनको बाटो र यो हाइवेबाट मेरो घर जानको लागि यता मेन अर्को स्ट्रेट बाटो छ। सिधै यो बाटो आएर हाइवेबाट धेरै होइन, 1 मिनटमै आइपुगिन्छ, धेरै लामो दूरी त छैन। यो जग्गाको कित्ता कित्ताहरू सबै देखिन्छ। हेर्नुहोस् यहाँ जुम गरेर हेर्दाखेरि यो बाटो हाइवेबाट सिधै आएर सेती खोलाको भन्ने स्थानमा हो। यो सिधै आएपछि सिधै आएर तपाईँको यहाँबाट फेरि यता आउने बाटो छ। तपाईँको यो हाइवेबाट सिधै यहाँबाट सिधै आएर तपाईँको यो यहाँबाट फेरि यता आउने बाटो छ। र मेरो घर स्थायी घर यतै हो, मैले नाम सेटिङ गरेको छु। मेरो घर यो मेरो आफ्नो आफ्नो कति क्षेत्रफलको जग्गा छ, आफ्नो ल्यान्ड कति छ, के छ, बोट बिरुवा रुखपात सबै देखिन्छ। हेर्नुहोस् यो आफ्नो गुगल म्यापले चाहिँ यो हरेक यसको निश्चित समयमा खिचेको तस्बिर लाइभ त नहोला, कति समय अगाडि खिचेर क्याच गरेको फोटो प्रदर्शन भइरहेको छ यहाँ। जस्तै यो क्षेत्रफलको आकारमा मेरो जग्गाहरू यहाँबाट यतिभरि पर्छ, यो यिनीहरू यो सबै देखाइन्छ। मैले मेरो जग्गामा कतिवटा मेरो खेतहरू गराहरू छ सबै गन्न पनि सक्ने रहेछ यहाँ। हेर्नुहोस् यसरी मैले यो मेरो घरको म्याप देखाएँ भने अब तपाईँहरू यसलाई म सानो बनाउँदैछु। जुमलाई घटाउँदै जाँदाखेरि यता सिधै आएर सेती खोलाको दूरी खासै लामो छैन, मेन हाइवेबाट लगभग 200 मिटरको हाराहारी छ। यहाँदेखि तपाईँको यहाँसम्म पुग्नको लागि त्यही 200 मिटर जतिमा पार गर्न सकिन्छ। यो लम्बाइ चाहिँ लामो छ यस्तो, चौडा चाहिँ 200 मिटरमा पार गर्न सकिन्छ। गाडीले लगभग 1-1.5 मिनटमै पार गर्छ। ल अब यो यहाँबाट हामी क्रस हुँदै बेलका नगरपालिकाको केन्द्र रामपुर बजारतिर जाँदैछौँ। यहाँ मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हजुरले यो मेरो ल्यान्ड भएकोले गर्दा मैले यहाँ नामहरू सेटिङ गरेर राखेको छु। आफ्नो जग्गा कहाँ छ तपाईँहरूले आफ्नो जग्गा घडेरी अथवा केही पसल होटलहरू केही छ भनेदेखि तपाईँहरूले लोकेसनहरू ट्याग गर्न सकिन्छ। यसरी मैले रामपुर बजारमा भएको आफ्नो ल्यान्डहरूको बारेमा मैले यहाँ र यहाँनिर तपाईँको दुई ठाउँ मैले नाम सेटिङ गरेर राखेको छु। तपाईँले जसले खोलेर हेरे पनि आफ्नो गुगल म्यापमा यो जुम गरेर जाँदा देख्न सक्नुहुन्छ। अब हामी रामपुर बजारमा प्रवेश गरिसकेका छौँ। यो भनेको मेन बाटो हो, यो मेन बाटो हो। रामपुर बजार यहाँनिर छ, बेलका नगरपालिकाको वार्ड नम्बर 9 मा पर्दछ यो। यसलाई हामीले स्लोमा हेर्न सकिन्छ। ल यसलाई जुम गर्ने हो भने पनि सबै देखिन्छ तपाईँको। यो बेलका नगरपालिका रामपुर बजार हो यो। यहाँ मनोकामना डायरी उद्योग छ, बिना होटल एन्ड सेकुवाकरण भनेको छ, यहाँ देखिन्छ। यसलाई जुम गरेर जाँदा जसले आफ्नो नाममा होटल अथवा व्यवसाय कुनै गर्नुभएको छ र नाम गुगल म्यापमा ट्याग गर्नुभएको छ भने यो देख्न सकिन्छ यहाँ। अब हेर्नुहोस्, यो चाहिँ रामपुर बजारभन्दा अलिकति अगाडि पुरानो थानाहरू थियो यहाँ पहिले चाहिँ, अब अहिले चाहिँ यहाँ त छैन। जस्तै यो चाहिँ यता नयाँ टोल भन्छ, वार्ड नम्बर 3 तिर, बेलका नगरपालिकाको वार्ड नम्बर 3 नयाँ टोल हुँदै सातपत्रे लगायत बेलका नगरपालिकाको ठुलो जङ्गल छ यो हाम्रो बेलका जङ्गल हुँदै यता तपेश्वरी पुरानो गाविस भनिन्थ्यो। अहिले हाल बेलका नगरपालिकाको वार्ड नम्बर 1 र 2 पर्दछ। त्यो ठाउँतिर जाने बाटो हो यो। रामपुर बजारबाट दक्षिण पश्चिम हुँदै यता फतेपुर पनि टच हुन्छ। यो बाटो सिधै स्ट्रेट बाटो छ, यो बाटो सिधा बाटो हो। यसलाई जुम गर्दै जाँदाखेरि यहाँ विभिन्न शाखा बाटोहरू देखिन्छन्। यो रामपुर को पुरानो मावि थियो, अहिले त +2 पनि भइसकेको छ। यो कोशी उच्च माध्यमिक विद्यालय हो, श्री कोशी जनता उच्च माध्यमिक विद्यालय होला हो नाम। यहाँबाट सिधै यो आउन सकिन्छ, यसलाई पनि हेर्न सकिन्छ हामीले। कोशी उच्च माध्यमिक विद्यालय यहाँ छ, श्री जनता उच्च माध्यमिक विद्यालय यहाँ छ। यसलाई हामीले स्लो जुममा हेर्न सकिन्छ। अब हामीले आफ्नो घर, खेत, आफ्नो जग्गाहरू, आफ्नो बसेको स्थान सबै देख्न सकिन्छ यहाँ जुम गरेर हेर्दाखेरि। ल ठिकै छ, यो रामपुर बजार हामीले हेऱ्यौँ। यहाँनिर रामपुर बजार छ, हामीले जुम गरेर हेर्न सकिन्छ। किता किता आफ्नो जग्गाहरू सबै देख्न सकिन्छ यहाँ। अझै यो मोबाइलबाट भएकोले गर्दा त धेरै तपाईँको क्लियर नहोला, तर हामीले यसरी चाहिँ आफ्नो गुगल म्यापमा गएर आफ्नो नाम, होटल व्यवसाय कुनै गरिन्छ भने त्यसको ठेगाना सबै लाउन मिल्छ। जस्तै मैले पनि त्यही गरेको छु, तपाईँहरूले यहाँ जुन देख्नुभयो। जस्तै अब मैले यहाँ सेती खोलामा मेरो घर यहाँनिर गरेँ भने मैले यसलाई ओके एकपल्ट यहाँ क्लिक गरेँ भने मेरो एड्रेसहरू सबै राखेको छु मैले यहाँ आफ्नो एड्रेसहरू राख्न मिल्छ। यो यही नामलाई एकपल्ट क्लिक गर्ने बित्तिकै आफूले एडिट गरेर एड्रेस भर्न मिल्छ। नयाँ गर्नको लागि चाहिँ हामीले यहाँनिर गएर यो तिनवटा बटन यहाँनिर गएर नयाँ आफ्नो ठाउँ लोकेसन पत्ता लगाइसकेपछि त्यहाँ सिग्नलमा जस्तै ट्याब यहाँनिर गर्नु छ भने हामीले ट्याब थिचिरहने, यहाँनिर गर्नु छ भने हामीले यहाँनिर यस्तो थिचिरहने, यहाँ हाम्रो सिग्नल आयो है, अहिले आयो यो रातो यो आयो। जस्तै यो आइसकेपछि हामीले यहाँ जाने, अहिले हाम्रो अनि यहाँनिर जाने, यो तिनवटा धर्सा बाटामा यहाँनिर ओके गरेपछि अनि यहाँ हाम्रो नाम सेटिङ गर्नको लागि चाहिँ यहाँ हाम्रो सेटेलाइट ट्राफिक भन्छ, यहाँनिर ओके गर्ने। यो यहाँ छ satellite map tips and tricks भन्छ, यहाँनिर ओके गरेपछि यहाँनिर छ एड मिसिङ प्लेस। यहाँनिर चाहिँ हामीले नाम सेटिङ गर्नु पऱ्यो, आफ्नो कुनै ठाउँको नाम लाउनु पऱ्यो भने एड मिसिङ प्लेस छ, यसमा ओके गर्ने। यसमा ओके गरेपछि आफूले नाम प्लेस नेम यहाँ सिलेक्ट गर्न सकिन्छ। यहाँ हाम्रो एड्रेस, यहाँ हामीले फोटो पनि राख्न सकिन्छ। क्याटेगोरी कुन लाउने, क्याटेगोरी अब हाम्रो छ यो home, restaurant, school, cafe, shopping centre, यो सबै आएको हुन्छ। यसरी हामीले यहाँबाट चाहिँ नाम सेटिङ गर्न सकिन्छ। यहाँ सबै नाम सेटिङ गरेपछि यहाँनिर गएर हामीले ओके गर्ने र त्यो सिग्नल भएको ठाउँमा यहाँनिर सिग्नल चाहिँ यसमा गएर सेटिङ गरेपछि हाम्रो कुन ठाउँमा भएको त्यसलाई जुम गरेर यसलाई हामीले सार्न पनि सकिन्छ। यसलाई हामीले जहाँ सार्नु छ यसलाई दुईपल्ट क्लिक गर्ने, रातो भएको जुन यो बटनलाई दुईपल्ट क्लिक गर्ने बित्तिकै त्यहाँ आउँछ। त्यही अनुसार हामीले घर, जग्गा, आफ्नो लोकेसन दिन सकिन्छ। र तपाईँले यो भिडियो हेरिदिनु भयो, धेरै कुरा यसबाट पनि जानिसक्नु भएको होला र आफूले सेटिङ गर्नु पऱ्यो भने यही तरिका हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो भिडियो लगभग करिब करिब 19 मिनटको भइसकेको छ तपाईँलाई सिकाएको। जस्तै हाम्रो चतराबाट सिधै पूर्व पश्चिम हुँदै बेलका नगरपालिका प्रवेश गर्ने यो जुन मेन बाटो हो, यो बाटो हेर्नुहोस्, यो बाटो सिधै यता आउँछ। यहाँबाट आयो चतरा पुल, यो हाम्रो बाह्र क्षेत्रको ठुलो मन्दिर धार्मिक स्थल जाने ठाउँ यो हो। यहाँ हामीले जुम गरेर हेर्न सकिन्छ। यो पुलबाट सिधै यता आएपछि हाम्रो बाह्र क्षेत्र, सप्तकोशी, अरुण नदी सबै आउँछ यहाँ हेर्नु तपाईँको। ल हेर्नुहोस्, हाम्रो एरिया यहाँ सेती खोलाको एरिया हेर्नुहोस्, यत्रो सानो छ।
जुम गर्नुहोस्, यता हेर्नुहोस्, सिधै आएर अब यतातिर पूर्व आइहाल्यो, सुनसरी जिल्ला, धरान, विभिन्न ठाउँ छ। यसरी तपाईँले गुगल म्यापमा आफ्नो नाम सबै सेटिङ गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भिडियो लामो भयो र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।